यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बंगालको भ्रमणमा हुनुहुन्छ। उहाँ भोलि दार्जीलिङ भ्रमणमा आउनुहुने सम्भावना छ। केन्द्रले राज्य अनि केन्द्र शासित प्रदेशहरूका विद्यालयहरूसित प्रवेश अनि परीक्षा शुल्क जम्मा गर्नका लागि यूपीआई अपनाउन भनेको छ। पश्चिम वर्धमान जिल्लाको दुर्गापुर स्थित एक निजी मेडिकल कलेजकी छात्रासित भएको सामूहिक दुष्कर्मको मामिलामा 3 आरोपीहरूलाई 10 दिने पुलिस हिरासतमा पठाइएको छ। आगामी मंगलबार हुने गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सभा अब भोलि हुनेछ। मिरिकका एक अग्रज पत्रकार एवं शिक्षक रोशन थापाको आज बिहान मञ्जू स्थित उहाँको आवासमा निधन भयो। अब समाचार विस्तारसित। मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बंगालको भ्रमणमा हुनुहुन्छ। आज उहाँले अलिपुरद्वारको भ्रमण गर्नुभयो। भोलि उहाँ दार्जीलिङ आउने सम्भावना रहेको छ। हालैको भीषण वर्षा, पहिरो र बाढ़ीले उत्तर बंगालमा भएको क्षय क्षतिहरूको जानकारी लिन तथा राहत र बचाउ कार्यहरूको समीक्षा गर्न 6 अक्टूबरको दिन उहाँ 2 दिन उत्तर बंगाल भ्रमणमा आउनु भएको थियो। उहाँले जलपाईगुड़ी, अलिपुरद्वार तथा दार्जीलिङ जिल्लाको समतल इलाकाहरूको भ्रमण गर्नुभएको थियो। तर पहाड़को प्रमुख बाटोहरूलाई निकै क्षति पुगेकोले पहाड़ आउन सक्नु भएको थिएन। यसैले उहाँ भोलि दार्जीलिङको भ्रमणमा आउने तथा पहाड़मा भएको क्षय क्षतिको जानकारी लिनुहुनेछ। साथै पुनर्निर्माणका निर्देशहरू र थप सहायता राशिहरू प्रदान गर्नुहुने आशा चिया बगान संगठन तथा पीड़ित मानिसहरूले साँचेका छन्। मुख्यमन्त्रीले बाढ़ी, वर्षा र पहिरोले ज्यान गुमाउने प्रत्येक परिवारका निकट आफन्तलाई 5-5 लाख रूपियाँको सहायता तथा घरको एकजनालाई होमगार्डको नोकरी दिने वाचा अघिबाटै गर्नुभएको छ। प्रधानमन्त्री आपदा राहत कोषबाट पनि प्रत्येक ज्यान गुमाउने परिवारलाई 2.5-2.5 लाख रूपियाँ दिइनेछ। केन्द्रीय शिक्षा मन्त्रालयले राज्य अनि केन्द्र शासित प्रदेशहरूका विद्यालयहरूसित प्रवेश अनि परीक्षा शुल्क एकत्र गर्नको लागि एकीकृत भुक्तान इन्टरफेस यूपीआई अपनाउन आग्रह गरेको छ। यसको उद्देश्य प्रशासनिक प्रक्रियाहरूको आधुनिकीकरण गर्नु हो। राज्यहरू, केन्द्र शासित प्रदेशहरू अनि एनसीईआरटी, सीबीएसई, केभीएस अनि एनवीएस जस्ता स्वायत्त संस्थाहरूलाई स्कूली शिक्षा अनि साक्षरता विभागले विद्यालयहरूमा वित्तीय लेनदेनलाई सुव्यवस्थित गर्नको लागि यूपीआई अपनाउनका लागि जोड़ दिएको छ। पश्चिम वर्धमान जिल्लाको दुर्गापुर स्थित एक निजी मेडिकल कलेजकी छात्रासित भएको सामूहिक दुष्कर्मको मामिलामा 3 जना आरोपीहरूलाई 10 दिने पुलिस हिरासतमा पठाइएको छ। हालै थानामा आरोपीहरूसित सोधपूछ जारी छ। सुन्नुहोस् एक रिपोर्ट।
पुलिसले कलेज परिसर तथा वरपरको क्षेत्रमा ड्रोन क्याम्पको सहयोगबाट खोजी अभियान शुरू गरेको छ। साथै फोरेन्सिक टीमले पनि नमूना एकत्र गरिरहेको छ। पीड़िता उड़ीसाकी हुन्, जसले दुर्गापुरको शोभापुरमा अवस्थित एक निजी मेडिकल कलेजमा डाक्टरको पढ़ाई गरिरहेकी छन्। गत शुक्रबार राति उनी आफ्नो सहपाठीसित कलेज परिसर बाहिर गएकी थिइन्। आरोप छ, यसै अवधि केही युवकहरूले उसलाई जिस्काए अनि बलजफ्ती नजिकको जंगलमा लगेर सामूहिक दुष्कर्म गरे। घटनाको जाँच गर्ने क्रममा पुलिसले सबैभन्दा पहिला छात्राकी सहपाठीलाई हिरासतमा लियो। अबेर राति अन्य दुईजना संदिग्धहरूलाई पनि पक्राउ गरियो। तथापि अहिलेसम्ममा कसैलाई पनि औपचारिक रूपमा पक्राउ गरिएको छैन। पुलिस सूत्र अनुसार अन्य मानिसहरूलाई पनि चिन्हित गरिसकिएको छ। घटनाबारे कलेज प्रशासनले हिज एक बयान जारी गरेको छ। मानिक लामा, आकाशवाणी खरसाङ।
यसैबीच राष्ट्रिय महिला आयोगका सदस्य अर्चना मजुमदारले पीड़ितासित भेट गरिन्। आयोगका अध्यक्ष विजय राहटकरले पश्चिम बंगाल पुलिस महानिदेशकलाई पत्र लेखेर दोषीहरूलाई यथाशीघ्र पक्राउ गर्ने अनि घटनाको निष्पक्ष जाँच गर्ने माग गरेका छन्। पश्चिम बंगाल जूनियर डाक्टर्स फ्रन्टले पनि पारदर्शी जाँचको माग गरेको छ। अर्कोतिर भारतीय जनता पार्टीले घटनाको विरोधमा सड़कमा उत्रेर राज्य प्रशासन विरूद्ध प्रदर्शन गरे। मुख्यमन्त्री ममता ब्यानर्जीले महिलाहरूलाई राति बाहिर ननिस्कन सल्लाह दिएको बयानलाई लिएर राजनीतिक हंगामा मचिएको छ। उहाँ उत्तर बंगाल जानु अघि कोलकाता हवाई अड्डा परिसरमा दुर्गापुर स्थित एक निजी मेडिकल कलेजकी एमबीबीएस द्वितीय वर्षकी छात्रसित कथित सामूहिक दुष्कर्मको मामिलामा संचारकर्मीहरूसित कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, यस मामिलाबारे जाँच जारी छ र सबै आरोपीहरूलाई सजाय दिइनेछ।
आगामी मंगलबार हुने गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सभा अब भोलि हुनेछ। गत 4 अनि 5 अक्टोबरको लगातारको भारी वर्षा र बाढ़ीको कारण गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गतका विभिन्न क्षेत्रहरूमा व्यापक जनधनको क्षति भएको छ। यसका साथै जनजीवन अत्याधिक प्रभावित बनेको छ। यस्तोमा अनित थापाको नेतृत्वमा भएको जीटीएको सभालाई महत्वपूर्ण मानिएको छ। पहिरोका कारण धेरैजनाले ज्यान गुमाएका छन् भने सयौं बेघर बनेका छन्। धेरै ग्रामीण क्षेत्रहरूमा यातायात सुचारू हुन सकेको छैन। प्रभावित क्षेत्रहरूको समस्याको समाधान अनि विस्थापितहरूको पुनर्वास हालै जीटीएको निम्ति चुनौती बनेको छ। सभाको मिति मुख्यमन्त्रीको पहाड़ आगमनलाई केन्द्र गरी सारिएको थाहा लागेको छ। सभाबारे जानकारी दिँदै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अंजुल चौहानले मिति परिवर्तनको पुष्टि गरेका छन् र सबै हितधारकहरूलाई उपस्थित हुने आग्रह गरेका छन्। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले आज रिम्बिक लोधोमा समष्टि अन्तर्गत फेन्चेटार फेदीखोला फोक्टे क्षेत्रमा वर्षाको प्रकोपको अवलोकन गर्नुभयो। यस क्रममा उहाँले प्रकोपको समयमा सबै तह तबकाले सहयोग गरिरहेको बताउनुभयो। यसरी एक भएर कार्य गर्न सके गाउँघरलाई यस विपदबाट मुक्त गर्न सकिने श्री थापाले बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। मिरिकका एक अग्रज पत्रकार एवं शिक्षक रोशन थापाको आज बिहान मञ्जु स्थित निवास स्थानमा निधन भएको छ। उहाँको असामयिक निधनमा संचार जगत एवं क्षेत्रमा गहिरो शोकको लहर छाएको छ। रोशन थापाले वर्ष 1994 देखि शुरू भएको नेपाली दैनिक सुनचरीबाट पत्रकारिता शुरू गरेका थिए भने दार्जीलिङ प्रेस एसोसिएशनका संस्थापक सदस्य एवं मिरिक प्रेस क्लबका पूर्व मूल सचिवको पद अनि सम्हालेका थिए। स्वर्गीय रोशन थापा निर्भीक, स्वतन्त्र अनि जुझारू पत्रकारको रूपमा अधिक लोकप्रिय थिए। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषित जीएसटी बचत उत्सवले सम्पूर्ण देशलाई लाभान्वित गरिरहेको छ। सुन्नुहोस् हाम्रा संवाददाताबाट एक रिपोर्ट।
जीएसटी सुधारहरूले असमका विभिन्न उद्योगलाई सशक्त बनाउनेछ। नयाँ पीढ़ीको जीएसटी सुधारले असमका श्रमिक, कारीगर र किसानहरूलाई उल्लेखनीय राहत दिएको छ। असमको प्रसिद्ध चिया र इन्स्टेन्ट टी प्याकहरूमा कर दर 5% घटाउनाले किसानहरूमाथिको लागतको बोझ धेरै कम भएको छ र राज्यको चिया निर्यात बढेको छ। त्यस्तै प्रकारले मुंगा सिल्क, गामोसा, बिहु ढोल र असमको जापी जस्ता समृद्ध हथकरघा र हस्तशिल्पका वस्तुहरूमा कर दर 12%बाट घटाएर 5% गरिएको छ। यसले बुनकर र कारीगरहरूलाई, विशेष गरी महिला नेतृत्वमा रहेका स्वसहायता समूहहरूलाई फाइदा पुर्याएको छ। यसबाहेक जोहा चामल, बोकार साउल, काजी निम्बु र तेजपुर लिची जस्ता कृषि उत्पादनहरूमा अब 5% जीएसटी लाग्नेछ, जसले गर्दा स्थानीय उत्पादहरूको उत्पादनमा सुधार आउनेछ। उपभोक्ताहरूका लागि अझ यी सामग्रीहरू सस्तो हुनेछन्। संशोधित जीएसटी दरहरू असमको परम्परागत उद्योग र स्थानीय उद्यमशीलतालाई बढुवा दिने उद्देश्यले गरिएको हो। यसबाहेक राज्यको सांस्कृतिक र कृषि सम्पदाको समर्थन गरेर ग्रामीण अर्थव्यवस्थालाई अझ सुदृढ पार्नु हो। आकाशवाणी समाचार दिल्लीबाट दृष्टिका साथ अशोक चौरसिया, आकाशवाणी खरसाङ।
आज विश्व गठिया या बाथ दिवस हो। यसको आयोजन बाथ रोग अनि यसबाट बाँच्नको निम्ति जागरूकता फैलाउने उद्देश्यले गरिन्छ। दिल्लीमा अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सका र्युमेटोलोजी विभागका प्रमुख डाक्टर उमा कुमारले आकाशवाणीलाई बताए अनुसार बाथको लक्षणहरूको पहिचान यसको उचित उपचारबाट गर्न सकिन्छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बंगालको भ्रमणमा हुनुहुन्छ। उहाँ भोलि दार्जीलिङ भ्रमणमा आउनुहुने सम्भावना छ। केन्द्रले राज्य अनि केन्द्र शासित प्रदेशहरूका विद्यालयहरूसित प्रवेश अनि परीक्षा शुल्क जम्मा गर्नका लागि यूपीआई अपनाउन भनेको छ। पश्चिम वर्धमान जिल्लाको दुर्गापुर स्थित एक निजी मेडिकल कलेजकी छात्रासित भएको सामूहिक दुष्कर्मको मामिलामा 3 आरोपीहरूलाई 10 दिने पुलिस हिरासतमा पठाइएको छ। आगामी मंगलबार हुने गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सभा अब भोलि हुनेछ।
र मिरिकका एक अग्रज पत्रकार एवं शिक्षक रोशन थापाको आज बिहान मञ्जु स्थित उहाँको आवासमा निधन भयो। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।